कसरी हेर्नु भएको छ अहिलेको पछिल्लो चर्चमाथि भएको आक्रमण, आगजनीको यो घटनालाई?
अनि यो अन्तिम दिन हामी धर्मशास्त्र बाइबल अनुसार चाहिँ यो अन्तिम दिनको समयमा यस्ता हुन्छन् भन्ने कुरा हामीलाई धर्मशास्त्रले स्पष्ट भनेको कारणले यसमा अत्तालिने आत्तिने कुराहरू चाहिँ छैन। र यस्ता कुरा घटनाहरू संसारमा हाम्रो देशमा पो अहिले यतिखेर भएर नयाँ जस्तो लागेको हो, संसारभरि यो भइराखेको घटना छन्, अचम्म मान्नुपर्ने कुराहरू छैन र यसलाई स्वाभाविक रूपमै लिनुपर्छ। र यसको साथसाथै हामी नेपाली क्रिस्चियन समुदायले चाहिँ संयमित र धैर्यका साथमा आफ्नो जो निरन्तर रूपमा गरिने प्रार्थना हो, त्यो प्रार्थनामा लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ यस्तो यस्तो घटना भइराखेको कुराहरू हामीले देखेका छौँ दुई चार दिन, चार पाँच दिन अगाडिदेखि होइन, धार्मिक विषयलाई लिएर भइरहेका घटनाहरू जो छन् त्यसमा निश्चय पनि देश चाहिँ एउटा धर्मनिरपेक्ष भनेर संविधानमा किटान गरिएको छ देशको कानुन व्यवस्थाहरू भनेदेखि यसबारेमा सरकारले पनि त एउटा केही सोचिराखेकै होला, किनकि सबै धार्मिक समुदायलाई समान रूपमा हेर्ने सरकारको एउटा प्रतिबद्धता हो अथवा चाहिँ नेपालको संविधान एउटा कानुनी दस्तावेजले त्यो व्यवस्था गरेको हुँदाखेरि हामी आत्तिहाल्नुपर्ने कुराहरू जस्तो मलाई लाग्दैन, किनकि यो देशमा सरकार छ, अभिभावक छ, उसले निश्चय पनि बलिया र कमजोरलाई मिलाएर राख्छ र सुरक्षा दिने काम सरकारले गर्छ भन्ने लाग्छ। त्यस कारणले हामी यसबारेमा यति हो कि हामीले प्रार्थना गर्नुपर्छ निरन्तर रूपमा, हामी अत्तालिनु पर्ने आवश्यकता छैन, अत्तालिनु हुँदैन र त्यस्तो एग्रेसिभ अथवा चाहिँ हतोत्साहित हुनु आवश्यक पनि छैन। हामी चाहिँ डराउनु अथवा आत्तिनु अथवा चाहिँ आक्रामक बन्नु पनि त्यस्तो धारणा हामीले राख्नु जरुरी छैन भन्ने लाग्छ मलाई।